नमस्ते, नमस्कार। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरा शुभचिन्तक साथीहरू जो बारम्बार मेरो लाइभ देख्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको लाइभमा एटेम्प्ट गरौँ। र अहिले तपाईहरूको सामने म आइसकेको छु अप्सनल म्याथ लिएर। र योभन्दा अगाडिको गएको दिन मैले अप्सनल म्याथको योभन्दा अगाडि 21 नम्बरसम्म सल्भ गरेर गएको थिएँ। तपाईहरूलाई थाहा छ, म एसईईको प्र्याक्टिस गराउँदैछु, टिचिङ प्र्याक्टिस गराउँदैछु अप्सनल म्याथ र कम्पलसरी म्याथ दुइटै म्याथमा। र 10 सेट पढाइराखेको क्रममा म अहिले यो 3 नम्बरको सेटमा आइपुगेको छु। 3 नम्बर हो कि 2 नम्बर हो, यो सेटमा आइपुगेका छौँ। र यसमा सल्भ गर्ने क्रममा यो 22 नम्बरसम्म आइसकेका छौँ, 21 नम्बरसम्म, र 22 देखि आज म अगाडि कन्टिन्यू गर्न चाहन्छु। त हेर्नुहोस्, 22 नम्बरको प्रश्न यहाँ दिएको जोडा रेखा, दिएका जोडा समीकरणहरूको मेट्रिक्स विधि प्रयोग गरी हल गर्नुहोस्। यसरी जोडा समीकरणहरूलाई हामीले विभिन्न किसिमबाट हल गर्न सक्छौँ। त्यसमध्येको एउटा विधि हो मेट्रिक्स विधि। त आज मेट्रिक्स विधिबाट हल गर्न गइरहेछौँ यसलाई। हेर्नुहोस्, मेट्रिक्स विधिबाट हल गर्नको लागि दिएको समीकरणहरूलाई सबभन्दा पहिला मेट्रिक्स फर्ममा लेख्नुपर्ने हुन्छ, मेट्रिक्सको रूपमा। र त्यो हुन्छ कसरी? कोफिसियन्टहरूको एउटा सेट मेट्रिक्स हुन्छ र त्यसपछि भेरिएबलको अर्को मेट्रिक्स हुन्छ, अनि त्यसपछि लास्टमा जुन रिजल्टेन्ट छ 7 र 0 त्यसको अर्को मेट्रिक्स हुन्छ। तीनवटा मेट्रिक्स हामी बनाउँछौँ। यसरी दिएको समीकरणहरूलाई मेट्रिक्स फर्ममा लेख्नको लागि हामीले यहाँ यो 10लाई उतापट्टि गर्नुपर्ने हुन्छ। यहाँ दिएका समीकरणहरू एउटा 2x minus 3y is equal to 7 छ है, समीकरण 1। अनि अर्को छ 4x minus 4y रहेछ है, 4y minus 3x plus 10 is equal to 0 छ। यसमा अलि मिलाएर लेखिदिउँ, माइनस 3x plus 4y, अनि यो 10 उता जान्छ त माइनस 10, यो माइनसमा कमन गरिदिउँ है त यो plus 3x minus 4y is equal to minus 10, यो माइनस माइनस क्यान्सल गरिदिउँ, therefore 3x minus 4y is equal to 10 भयो। यो समीकरण 2। अब समीकरण 1 र 2लाई मेट्रिक्स रूपमा लेखौँ है। अब समीकरण 1 र 2लाई मेट्रिक्स रूपमा लेख्दा हुन्छ के, यतापट्टि अलिकति यसलाई माथि सारिदिएँ। त यो यक्सको गुणाङ्कहरू, यसमा यक्सको गुणाङ्क 2 छ, यसमा यक्सको गुणाङ्क 3 छ। त्यस्तै एउटा कलममा लेख्ने, वाइको गुणाङ्क यसमा माइनस 3 छ, यसमा वाइको गुणाङ्क माइनस 4 छ, एउटा अर्को कलममा लेख्ने, यो एउटा मेट्रिक्स बन्छ। त्यसपछि यक्स र वाइ भेरिएबल छ, त हामीले यक्स र वाइ भेरिएबलको एउटा मेट्रिक्स बनाइदिने। त्यसपछि उता परिणामवाला रिजल्टेन्ट मेट्रिक्स यो 7 र यो 10 को 7 अनि 10 एउटा कलममा।
बनाइदिने। यसरी दिएको समीकरण 1 र 2 को म्याट्रिक्स रूप यही हो म्याट्रिक्समा लेख्नु पर्दा। अब रह्यो म्याट्रिक्स विधिले यसलाई हल कसरी गर्ने त सबभन्दा पहिला त यो तीनवटैलाई मान्नुपर्छ। मानौ ए ले म यसलाई डिनोट गरिदिएँ 2 माइनस 3 अनि 3 माइनस 4, यो भयो म्याट्रिक्स ए। त्यस्तै भेरिएबलको म्याट्रिक्सलाई एक्सले डिनोट गरिदिउँ एक्स why, र रिजल्टेन्टवाला 7 यसलाई बी गरिदिँदा हुन्छ या सी गरिदिनुहोस्, जे मन लाग्छ त्यो गरिदिनुहोस्, तपाईँको मर्जी। 7 अनि 10 मैले बीले डिनोट गरिदिएँ। त्यसैले त हामी यसलाई ए लेख्छौँ, यसलाई एक्स र यसलाई बी, त हुन्छ के A into X is equal to B हुन्छ। अब यसमा दुवैतिर म ए इन्भर्सले मल्टिप्लाई गरिदिन्छु, pre multiplication by A inverse। त लेखिदिउँ दुवैतिर अगाडि तिरबाट या तर्फबाट ए इन्भर्सले गुणन गर्दा हुन्छ के त A inverse into A into X यही न हुन्छ, is equal to A inverse into B। दुवैतिर ए इन्भर्सले गरिदिएँ। अब कुनै पनि म्याट्रिक्सको त्यसको इन्भर्स म्याट्रिक्ससँग प्रोडक्ट गर्दा जहिले आइडेन्टिटी हुन्छ, हामीलाई थाहा छ। त ए इन्भर्स र एले मल्टिप्लाई गर्दा के हुन्छ, यो identity into X is equal to A inverse B। अब कुनै म्याट्रिक्स यक्स छ, चाहे त्यो जेसुकै होस्, त्यसलाई हामी आइडेन्टिटीले मल्टिप्लाई गर्छौँ त यक्सै हुन्छ। अर्थात् भनौँ I into x x हुन्छ, I into be be हुन्छ, I into के के हुन्छ। आईसँग आइडेन्टिटीसँग कुनैको मल्टिप्लाई गर्दा त्यति नै रहन्छ। त यो भइहाल्यो यक्स, उता भयो के ए इन्भर्स बी। अब यसमा X is equal to A inverse B, X हो के त यक्स हो, यक्स why matrix यो। यदि यो यक्स म्याट्रिक्स निस्किहाल्छ त यसको मतलब यो यक्स why निस्किहाल्छ र हल भइहाल्यो। त्यसैले हामी के गर्छौँ, ए इन्भर्स पहिला फाइन्ड गर्छौँ, बी अलरेडी हामीसँग छँदैछ यहाँ हेर्नुहोस् त। अनि ए इन्भर्स फाइन्ड गरेर ए इन्भर्स र बीको भ्यालु यसमा हामी हालिदिन्छौँ त अलरेडी यक्स निस्किन्छ। यक्स मिन्स यक्स why. यसलाई हामीले कुनै 3 इक्वेसन मानिदिए। त रह्यो कुरा बी छँदैछ, ए इन्भर्स कसरी निकाल्ने त A inverse is equal to हुन्छ 1 by determinant A into adjoint A। अर्थात् यसलाई हामीलाई यो ए इन्भर्स निकाल्नको लागि डिटर्मिनेन्ट ए पनि चाहिन्छ, तब मात्रै ए इन्भर्स निस्किन्छ। त अब ए को डिटर्मिनेन्ट निकालिदिउँ। त ए हो 2 माइनस 3 3 माइनस 4, यसको डिटर्मिनेन्ट निकालौँ त के हुन्छ, 2 4 जा माइनस 8, अब माइनस माइनसको प्लस भइहाल्यो, 3 3 जा 9, त 9 8 17 माइनस 17 आयो determinant A। Therefore A inverse के हुन्छ त A inverse means 1 by determinant A into adjoint A, यही न हो ए इन्भर्स। त 1 by minus 17 into adjoint A। Adjoint A भनेको यो ए जुन म्याट्रिक्स छ यो म्याट्रिक्सको प्राइमरी डायगोनलको एलिमेन्ट के भन्छ इन्टरचेन्ज भइहाल्छ र सेकेन्डरी डायगोनलको मतलब बाँकी एलिमेन्ट्सहरूको साइन चेन्ज भइहाल्छ। पहिला प्राइमरी डायगोनलको एक्सचेन्ज गरिदिउँ त 2 गइहाल्छ लास्टमा, माइनस 4 आइहाल्छ फर्स्टमा, त माइनस 4 अनि यो 2 लास्टमा। अब रह्यो बाँकीको साइन चेन्ज गरिदिनुहोस्, यो माइनस 3 छ त प्लस 3 भइहाल्यो, यो प्लस 3 छ त माइनस 3 भइहाल्यो, यही भइहाल्यो एडजोइन्ट ए। त 1 by determinant A into adjoint A, यसलाई हामीले मल्टिप्लाई गर्छौँ त योसँग गर्नुहोस्, माइनस माइनसको प्लस भइहाल्छ, 4 बाई 17, 4 बाई 17, योसँग माइनस अनि 3 बाई 17, योसँग मल्टिप्लाई गर्दा से माइनस माइनस गयो, 3 बाई 17, अनि योसँग मल्टिप्लाई गर्दा माइनस रहन्छ अनि 2 बाई 17। यसरी हामीले ए इन्भर्स निकालिहाल्यौँ। अब ए इन्भर्स निस्कियो त ए इन्भर्सको र बी को भ्यालु समीकरण 3 मा राखिदिनुहोस्। यो ए इन्भर्स यति अनि बी यति। यसको लागि अलि माथि सारिदिउँ कि यता साइडमा गर्दा पनि भयो, यहाँ ठाउँ छँदैछ हामीसँग। अब ए इन्भर्स र बी को मान समीकरण 3, यो 3 हो, मा राख्दा त x is equal to A inverse B। यसमा ए इन्भर्स भनेको यो म्याट्रिक्स हो, 4 by 17 minus 3 by 17, 3 by 17 र माइनस 2 बाई 17 इन्टु बी। बी कति हो? 7 10, त 7 10। ल यो मल्टिप्लाई गरौँ त रको कलमसँग हुन्छ यसरी, तपाईलाई थाहा होला, म्याट्रिक्स पढाउने दिनमा पढाएको थिएँ। त यो रको यो कलमसँग करेस्पोन्डिङली हुन्छ अनि त्यसको सम पनि निकाल्नु पर्ने हुन्छ। त यसको फर्स्टको यो फर्स्टसँग 7 बाई 7, 4 बाई 17 को 7सँग हुन्छ, 4 बाई 17 को 7सँग, अनि यसको हुन्छ योसँग, अनि प्लस पनि गर्नुपर्छ। अनि के हुन्छ? प्लस माइनसको माइनस भइहाल्यो, 10 तिया 30 बाई 17, यो रौले भइहाल्यो। अब यो रौले मल्टिप्लाई गर्नु पर्यो फेरि अघि जस्तै, त 3 बाई 17 को 7सँग त के हुन्छ? 3 सत्ते 21 भनेको 3 बाई 17 यो 3 बाई 17 इन्टु 3 बाई 17 इन्टु 7। यसको योसँग हुन्छ, माइनसै हुन्छ यहाँ पनि, 2 बाई 17, 2 बाई 17 अनि इन्टु 10। अघि एकैचोटि मैले मल्टिप्लाई गरेको दिएको थिएँ, 10 तिया 30, त्यसले केही फरक पर्दैन। त यो 7 चौको 28 बाई 17, अब माइनस यो 30 बाई 17, तलमा 7 तिया 21 बाई 17 अनि माइनस 10 दुना 20 बाई 17। यो हुन्छ 17 17 त बेस यो डिनोमिनेटर बराबरै छ, माथि मात्रै 28 माइनस 30 गर्नु पर्यो। त 28 माइनस 30 के हुन्छ? माइनस 2, माइनस 2 बाई 17। तलमा 21 माइनस 20 गरेपछि 1 हुन्छ, त 1 बाई 17। यो के हुन्छ? यक्स is equal to हो, यक्स भनेको यो एक्स why भेरिएबलवाला म्याट्रिक्स हो। अब यसलाई इक्वल म्याट्रिक्सलाई के भन्छ, इक्वेटिङ गर्दाखेरि या तुलना गर्दाखेरि क्रमशः बराबर पहिलो कम्पोनेन्ट यक्स कम्पोनेन्ट यक्ससँग बराबर हुन्छ, why component वाइसँग बराबर हुन्छ। त यक्सको भ्यालु हुन्छ -2/17 र वाइको भ्यालु हुन्छ 1/17, हो कि होइन? हाम्रो यो एन्सरसँग भेट खाइराखेको छैन, कहाँ मिस्टेक भयो त्यो चेक गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसलाई कहाँ कहाँ एरर भएको छ त्यो हामी चेक गरौँ है। ल, अलिकति साइडमा लागे, तपाईँहरू पनि चेक गर्नुहोस् त। भेट्यो गल्ती? गल्ती यसैमा छ। यहाँ यो 2 चौको -8, 3 3, ए यहाँ मिस्टेक रहेछ है। 2 4 जा 8, -8, माइनस माइनसको यो प्लस भइहाल्छ, प्लस 9। त 9बाट 8 गयो, यो कति हुन्छ? 9बाट 8 गयो, 1 हुन्छ। अनि 1 भएपछि यहाँ सबै ठाउँमा 1 1, यहाँ 1, यहाँ 1, यो सबै अब एरर भइहाल्यो है, करेक्सन गर्नुपर्ने हुन्छ। यो सबै यति एरर भयो। र यहाँ हेर्नुहोस् त, 1 by 1, 1 by determinant A, 1 by determinant A into adjoint A, त 1 बाई डिटर्मिनेन्ट ए 1 भयो, त 1 बाई 1 1 भयो, 1 नलेखे पनि हुन्छ। यो एडजोइन्ट ए मात्रै -4 3 -3 2 यति मात्रै। अब यहाँ ए इन्भर्स र बी को मान समीकरण 3 मा राख्दा त ए इन्भर्स भयो यतिकै -4 3 माइनस ए -4 3 -3 2 -3 2 यति यो ए इन्भर्स भयो। अनि बी 7 र 10 मल्टिप्लाई गरिदिउँ रौको कलमसँग अघि जस्तै, त 4 सत्ते 28 माइनस 28 माइनस 28 अनि यो माइनस 4 सत्ते 28 यो 3 दशङ 30 प्लस 30 यति। अनि त्यस्तै यो रौले गरेपछि 3 सत्ते 21 माइनस 21 अनि 3 दशङ 30 प्लस 30, त यो हुन्छ कति? 30बाट 28 गयो त प्लस 2, यो 30बाट 21 गयो त 9 हुन्छ। यसरी।
ल, सबभन्दा पहिला यसलाई के गरिदिउँ, फर्मुला सर्मुला युज नगर्ने, यसको अलग अलग इक्वेसन निकालिदिउँ है। त यहाँ दिएको जोडा रेखाको समीकरण के छ? 3x square plus xy minus 10y square is equal to 0। Multiply गरेर 10 तिया 30 हुनुपर्ने, घटाएर 1 हुनुपर्ने। त 6 पञ्चे 30, 6बाट 5 गयो 1। 3x square यसमा के गरिदिने, 6xy minus 5xy, 6बाट 5 गयो 1 xy हुन्छ, अनि minus 10y square is equal to 0। 3xy common गर्नुहोस् त, 3x common गर्नुहोस्, यसमा रहन्छ एउटा x plus यसमा रहन्छ 3 2 जा 6, अनि 3y common आएर त यसमा 2 रह्यो, एउटा y रहन्छ। यसमा 5y common आउँछ त के रहन्छ, 5y common आएछ x रहन्छ, अनि माइनस कमन आएकोले यो प्लस भइहाल्छ, अनि 5 2 जा एउटा y। त x plus 2y, x plus 2y को एउटा x plus 2y common, बाँकी रह्यो 3x minus 5y। त्यसैले एउटा समीकरण x plus 2y is equal to 0, अर्को समीकरण 3x minus 5y is equal to 0। अब यो दुइटैसँग समानान्तर हुने रेखा फेरि 1 0 भएर जाने निकाल्नु पर्यो है। अब समीकरण एक सँग समानान्तर हुने रेखाको समीकरण। हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा के हो, कुनै समीकरण छ ax plus by plus c is equal to 0, त योसँग समानान्तर हुने समीकरण के हुन्छ, ax plus by plus k is equal to 0, त्यो हुन्छ है। योसँग समानान्तर के हुन्छ, ax plus by plus k is equal to 0। अब के कुनै होला जो अर्को ठाउँबाट जान्छ, यसमा के छ, ओरिजिनबाट गएको छ यो दुइटै, यो पनि ओरिजिनबाट गएको छ, यो पनि ओरिजिनबाट गएको छ, उद्गम बिन्दुबाट, तर अर्को छ के 1 0 भएर जाने, यसको मतलब यो उद्गम बिन्दुबाट नजान पनि सक्छ। त यो के को भ्यालु केही हुन सक्छ। अब के को भ्यालु कसरी पत्ता लगाउने, त यो 1 0बाट जाने भएकोले x को भ्यालु 1 र y को भ्यालु 0 राखेपछि के निस्किन्छ है, त्यसै गरौँ। त यो रफ मैले देखाएँ, यो रफ मैले देखाएँ। त समीकरण एकसँग समानान्तर हुने रेखाको समीकरण के हुन्छ, सूत्र अनुसार, यो अघिको मैले भने त्यो सूत्र हो, त त्यो अनुसार के हुन्छ, ax plus by plus k equal to 0। त a यही रहन्छ, x plus 2y plus k is equal to 0 यो हुन्छ। यसलाई यो जान्छ कुन बिन्दुबाट, 1 0बाट, र यो रेखा यो रेखा बिन्दु 1 0 भएर जाने भएकोले x is equal to 1 र y equal to 0 समीकरण माथिको समीकरणमा राख्दा त यो x को ठाउँमा 1 आ प्लस 2 इन्टु y को ठाउँमा 0 आ plus k is equal to 0। त यो 1 plus 0 plus k is equal to 0। त k को भ्यालु के भइहाल्यो, यो उता जान्छ त -1 है। अब k को मान समीकरण यसको पनि केही राखिदिनु पर्छ है। ल मैले ए गरिदिएँ, ए मा राख्दा त x plus 2y minus 1 is equal to 0 यो भयो समीकरण, चाहिएको समीकरण। यसको कम्बाइन्ड निकाल्ने वाला छु पछि। यसलाई समीकरण के गरिदिउँ, A1 गरिदिउँ। त्यस्तै समीकरण 2 सँग समानान्तर भएर जाने रेखाको समीकरण। यो पनि सूत्र अनुसार त यो जस्ताको त्यस्तै रहन्छ, खालि के हुन्छ 3x minus 5y plus k is equal to 0। साथै यसलाई बी गरिदिउँ। साथै यो रेखा पनि 1 0 बाट जाने भएकोले x is equal to 1 र y equal to 0 समीकरण b मा राख्दा के हुन्छ? यो समीकरण b मा त x into 1, sorry x को भ्यालु 1 राख्नु छ है, 1 इन्टु यो 3 इन्टु 1 है, 3 into 1 minus 5 into 0 plus k is equal to 0। त 3 1 जा 3 माइनस 5 0 जा 0 plus k is equal to 0 और 1 plus k is equal to 0 और k is equal to minus 1। यहाँ पनि k को भ्यालु -1 आयो है। अब k को भ्यालु -1 समीकरण b मा राखिदिनुहोस् त। K को मान -1 समीकरण b मा राख्दा के हुन्छ? 3x minus 5y minus 1, 3x minus 5y minus 1 is equal to 0। यसलाई गरिदिउँ b1। अब a1 र b1 निस्कियो, यसको कम्बाइन्ड इक्वेसन निकालिदिनु। अब A1 र B1 को संयुक्त समीकरण कम्बाइन्ड। त मल्टिप्लाई गरिदिउँ, 3x minus 5y minus 1 अनि यति I into यो 3x minus 5y कति थियो यो 3 ए x minus x plus 2y minus 1 थियो है। यहाँ फेरि झन्डै झन्डै गडबड हुँदैछ। X minus 2y minus 1 यति इन्टु यो x minus 2 x plus 2y minus 1 is equal to 0 एउटा छ, त x plus 2y minus 1 into अर्को छ 3x minus 5y minus 1, 3x minus 5y minus 1 is equal to 0। यसको कम्बाइन्ड इक्वेसन निकाल्नु छ त मल्टिप्लाई गरिदिउँ। यक्सको थ्री एक्ससँग त के हुन्छ थ्री एक्स स्क्वायर, यक्सको माइनस फाइभ वाइसँग त के हुन्छ माइनस फाइभ एक्स वाइ, अनि यक्सको माइनस वानसँग त के हुन्छ माइनस यक्स। अनि अब प्लस टू वाइले गरिदिउँ थ्रीसँग त के हुन्छ प्लस प्लसको प्लस दुई तिया छ यक्स र why x why. अब यही टू वाइसँग यसको गरिदिउँ त प्लस माइनसको माइनस दुई पञ्चे 10 अनि वाइ र वाइले why square. अनि त्यसपछि यही टू वाइको माइनस वानसँग गर्नुहोस् त प्लस माइनसको माइनस दुई एकाङ दुई टू why. अब त्यसपछि माइनस वानको यसको मल्टिप्लाई गर्नुहोस्, माइनस वानको थ्री एक्ससँग त माइनस थ्री एक्स, माइनस वानको माइनस फाइभ वाइसँग त माइनस माइनसको प्लस फाइभ why, अनि माइनस वानको माइनस वानसँग त माइनस माइनसको प्लस वान, यो is equal to 0। यसलाई अब लाइक टर्म्सहरूलाई ठिक पारिदिउँ त यो यक्स स्क्वायर यहाँ थ्री यक्स स्क्वायर, अनि त्यसपछि यक्स why यो फाइभ एक्स why six x why उता छैन त छ एक्स वाइबाट माइनस फाइभ एक्स why गयो त प्लस एक्स why. तब why स्क्वायरवाला टेन why square एउटा मात्रै छ त माइनस टेन why square. तब यक्सको पालो त माइनस यक्स आ माइनस थ्री यक्स जोडेर भयो माइनस फोर यक्स, माइनस फोर यक्स। अब वाइको पालो रह्यो त माइनस टू why र प्लस फाइभ why, यो घट्छ, फाइभबाट टू गयो त थ्री प्लस थ्री why यति रह्यो। अझै कन्सट्यान्टमा छ प्लस वान is equal to 0 यति भयो। वान वान जा वान। अब हेर्नु भयो three x square three x square plus x y plus x y minus ten y square minus ten y square minus six x minus y plus three minus four x, यो मिलेन। फेरि यसलाई चेक गर्नु पर्यो है, कहाँ एरर छ चेक गर्नु पर्यो मल्टिप्लाईमा। ल गर्नुहोस् त, म अलिकति साइड लागिहालेँ, फटाफट गर्नुहोस्। भेट्यो? यहाँ मिस्टेक छ है, थ्री वान जा थ्रीको यहाँ वान लेखाइहालेको छ। ल थ्री वान जा थ्री, अब माइनस फाइभ जिरो जा जिरो, ठिक छ यो। अनि यो भयो थ्री प्लस K is equal to 0, त k is equal to -3 हुन्छ। यहाँ यो -3 भ्यालु यहाँ राखिदिउँ त के हुन्छ? यसमा पनि -3 हुन्छ। अनि तब यसमा पनि -3 हुन्छ। मल्टिप्लाई गर्दा यो यक्सले मल्टिप्लाई गर्दा यो टर्म यो टर्म ठिक छ, यो हुन्छ -3x। अनि 2वाईले पनि मल्टिप्लाई गर्दा यो टर्म यो टर्म ठिकै हुन्छ, यो भइहाल्छ के 3 2 जा 6y, यो भइहाल्छ 6y। ल, अनि त्यसपछि -1ले मल्टिप्लाई गर्दा पनि -1को 3x सँग त यही रहन्छ, -1को -5वाईसँग त माइनस माइनसको प्लस भइहाल्छ 5y, यो ठिक छ। अनि -1को -3सँग त माइनस माइनसको +3 हुन्छ, यो +3 हुन्छ। त्यसो भए अब के रह्यो? 3x square ठिक छ, अनि यो 5xy र 6xy 6 5 होइन, 6बाट 5 गयो त +1xy, यो पनि ठिक छ। अनि 10y square यो पनि ठिकै छ। अनि 3x यो -3x अनि यहाँ -3x, यो जोडेर भइहाल्यो -6x, यो के भयो? -6x, -6x एकदम ठिकठाक छ। अनि त्यस पछाडि वाइवाला हेर्नुहोस्, वाइवाला यता 5y अनि यो -6y, यो घट्छ है। त 6बाट 5 गयो त -1 हुन्छ, माइनस वाइ हुन्छ, एकदम ठिक छ, यो माइनस वाइ हुन्छ। यसलाई यो माइनस वाइ, अनि त्यसपछि कन्स्ट्यान्ट टर्म रह्यो त +3को +3 is equal to 0। यो नै चाहिएको समीकरण हो, यो नै चाहिएको समीकरण हो। एन्सर। ल, यसलाई अलिकति सानो पारिदिउँ पढ्नमा इजीको लागि। ल, र यस पछाडि आउँछ अर्को क्वेसन 24 नम्बर। र यो 24 नम्बर म अर्को दिन पढाउनेवाला छु। 20 किनभने 24 मात्रै होइन, 24, 25 र 26 तिनवटा क्वेसन छ। आज यो सक्नेवाला छैन र समय पनि हाम्रो निर्धारित समय समाप्त भइसकेको छ। त्यसैले यतिसम्म रहन दिनुहोस्। 23को, 21को यता कुन कुन मैले पढाएँ त्यो सबै तपाईँहरूले ट्राई गर्नुहोला। यस्तो किसिमको अर्को सेटको पक्कै पनि बन्नेछ। यदि बनेन भने म फेरि देखाउने नै छु। र तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, नमस्कार, शुभरात्रि। ल।